सिगासमा हिजोको दिनमा काङ्ग्रेसले नै त्यहाँ नेतृत्व गरेको थियो। त्यो नेतृत्व गरेको ठाउँमा कतिको विकास भएको पाउनु भएको छ?
सडक काटिएका छन्, गाडी गुडेको छैन, बिजुलीको पोल हालेको छ, बत्ती बलेको छैन।
किन सन्तोषजनक हुन सकेन काम?
अब सडक बनाए गाडी गुड्नु परेन, बिजुली बनाए बत्ती बाल्नु परेन।
तपाईँ अहिले सिगास गाउँपालिकाबाट अध्यक्ष पदको उम्मेदवारको लागि बाहिर चर्चामा छ। तपाईँ उम्मेदवार हो कि अथवा त्यत्तिकै चर्चामा आएको हो?
म पक्का उम्मेदवार हो,
तर तपाईँहरूको त नामै सिफारिस भएन, विवाद देखियो।
त्यो भयो।
खगेन्द्र सिंह धामीलाई सिगासमा किन मत दिने भन्ने खालका कुराहरू त आउलान्।
मैले भ्रष्टाचार गरेको छैन, एउटा कुरा त, पहिलो कुरा त। दोस्रो कुरा अनैतिकता काम गरेको छैन।
अब बैतडीमा गठबन्धन गर्ने सन्दर्भमा के तपाईँको निर्णय हुँदैछ?
अब हामीले हिजो दसैँ तहका सभापतिहरूले बोलाएका थिए र अन्य नेताहरू पनि उपस्थित हुनुभएको थियो, जिल्ला कार्य समितिका पदाधिकारी सबै उपस्थित हुनुभएको थियो। अब साथीहरूको गठबन्धन गर्नु हुँदैन भन्ने छ
38-40 वर्ष एउटै पार्टीमा तपाईँले पार्टी पनि चेन्ज गर्नु भएन, नेपाली काङ्ग्रेसमै भएर बस्नुभयो। कस्तो छ, टिकिरहन गाह्रो छ कि अथवा चाहिँ सजिलो छ?
होइन, यो पेसाै त्यस्तो हो, सहज पेसा होइन, यो असहज पेसा हो।
तर खगेनजी, राजनीतिलाई त सेवाको रूपमा भन्दा अहिले कमाउने धन्दामा लगाएको छ नि।
त्यो त अहिले त्यस्तो देखिएको छ।
आदरणीय दर्शकवृन्द नमस्ते, म महेश अवस्थी। तपाईँ अहिले सगुन अनलाइन टिभीमा चुनाव विशेष कार्यक्रम हेरिराख्नु भएको छ। आज हामीसँग कुराकानीको लागि नेपाली काङ्ग्रेस बैतडीका पार्टी उपसभापति खगेन्द्र सिंह धामी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज म चुनाव विशेषमा तपाईँका थोरै अनुभवलाई जोडेर फेरि हामी चुनावी विशेषमा आउँछौँ। कति सालदेखि नेपाली काङ्ग्रेसमा हुनुहुन्छ? कस्तो चलिरहेको छ पार्टीको कार्यक्रम? पार्टीमा के पाउनुभयो, कस्तो लागिरहेको छ?
मैले 2042 साल वैशाख 6 गते, त्यति बेला म कक्षा 10 मा पढ्थेँ, नेपाल विद्यार्थी सङ्घको अर्जुन उच्च माविको म अध्यक्ष हुँ।
2042 सालदेखि लगभग तपाईँलाई चाहिँ 38-40 वर्ष हुन लाग्यो।
2042 साल लगभग हुन थाल्यो।
के के गर्नुभयो यो बिचमा नेपाली काङ्ग्रेसको सदस्य भएर पार्टीमै लागेर पदमा, कार्यकारी पदमा रहेर बस्नुभयो कि अथवा पार्टीमै बस्नुभयो कि के के गर्नुभयो बिचमा?
म 2049 सालको स्थानीय तहको निर्वाचनमा सिगास गाउँ विकास समितिको उपसभापति भएँ र त्यस पछाडि जिल्ला विकास समिति थियो त्यति बेला, अहिले समन्वय भन्छन्, त्यति बेला जिल्ला विकास समिति भनिन्थ्यो। त्यसमा म जिल्ला विकास समितिको सदस्य हुँ, इलाका सदस्य, इलाका नम्बर 5 सिगते हाम्रो चुवागढ।
इलाका सदस्य बस्नु। 38-40 वर्ष एउटै पार्टीमा तपाईँले पार्टी पनि चेन्ज गर्नु भएन, नेपाली काङ्ग्रेसमै भएर बस्नुभयो। कस्तो छ, टिकिरहन गाह्रो छ कि अथवा चाहिँ सजिलो छ?
अब यो राजनीतिमा हेर्नुहोस्, सहज त हुँदैन, यो असहजै हो होइन, यो पेसाै त्यस्तो हो, सहज पेसा होइन, यो असहज पेसा हो। तथापि नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी, पुरानो पार्टी भएको हुनाले म चाहिँ विद्यार्थी जीवनदेखि नेपाली कङ्ग्रेसकै राजनीति गरे हुनाले म कङ्ग्रेसमै लागिरहेको हो।
तर सजिलो चाहिँ छैन। अब विभिन्न उतार चढावहरू आउँछन्, विभिन्न चाहिँ समस्याहरू आइरहेको हुन्छन्, झेल्नुपर्ने हुन्छ।
सजिलो चाहिँ छैन, सजिलो छैन,
घर परिवार चाहिँ भन्न पाइँदैन। जति सोचिया छ बाहिरबाट राजनीति गर्नु ठिक छ, सजिलो छ भन्ने हुन्छ नि त बाहिरबाट हेर्दाखेरि त। त्यस्तो लाग्छ कि तपाईँलाई चाहिँ केही त्यागहरू गर्नुपर्ने चिजहरू सेवा गर्नको लागि राजनीतिमा आउनुपर्ने जस्तो लाग्छ।
अब सेवा गर्ने नै हो राजनीति भन्ने, सेवा नै हो हेर्नुहोस् होइन, त्यसमा बेनिफिटको लागि लाग्नु हुँदैन, व्यापार बिजनेस गर्नुपर्छ बेनिफिट गर्नको लागि। अब सेवाको लागि लाग्या हो यो मेरो लामो राजनीति, 4 दशक लामो राजनीति म सेवाकै लागि लाग्या हो र हालसम्म मैले आफ्ना हातले र मेरो हातले हुने जनतालाई सेवा दिने क्रममा कतै सेवा गरे होला, कतै नभए होला, त्यो होइन, मानवमा त्यो गुण नै हो। कहिले सेवा गर्न सके होला, कहिले नसके होला। यो 40 वर्षसम्म मैले जनताको कन्टिन्यू सेवाको लागि त म उभिया हो हेर्नुहोस् होइन, कहिले मेरो हातले पनि कमजोरी भयो होला,
तर खगेनजी, राजनीतिलाई त सेवाको रूपमा भन्दा अहिले कमाउने धन्दामा लगाएको छ नि।
त्यो त अहिले त्यस्तो देखिएको छ,
अनि तपाईँ जस्ता 40 वर्षसम्म चाहिँ राजनीतिमा लागेर सेवा गर्छु भनेर लागेका मान्छेलाई अनि अहिले कमाउ धन्दामा राजनीति आउँदाखेरि चाहिँ कस्तो लागिरहेको हुन्छ तपाईँलाई?
मलाई राम्रो लागेको छैन त्यसमा, त्यो ठिक होइन।
तपाईँ अहिले पार्टी उपसभापतिको रूपमा पनि जिम्मेवारीमा हुनुहुन्छ। यो ट्रेन्डलाई केही कम गर्नको लागि तपाईँहरूको पहल, जो कमाउन राजनीतिमा आउनुपर्छ भन्ने सिस्टमलाई केही चेन्ज गर्न सकिन्छ कि सकिँदैन?
अब नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति बैतडीले त्यसमा पहल गर्छ। सुझाव सल्लाह दिने नेताहरूलाई सुझाव सल्लाह दिने काम चाहिँ नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति बैतडीले गर्छ।
तपाईँ अहिले सिगास गाउँपालिकाबाट अध्यक्ष पदको उम्मेदवारको लागि बाहिर चर्चामा छ, तपाईँ उम्मेदवार हो कि अथवा त्यत्तिकै चर्चामा आएको हो?
म पक्का उम्मेदवार हो, नेपाली कङ्ग्रेसको तर्फबाट म उम्मेदवार हो। मैले टिकटको आकाङ्क्षी हुँ।
उम्मेदवारको आकाङ्क्षी, तर तपाईँहरूको त नामै सिफारिस भएन, विवाद देखियो,
त्यो भयो।
किन भयो, के कारणले?
अब मैले त उहाँ हाम्रो आदरणीय सभापति हुनुहुन्छ, गाउँपालिकाको सभापति कर्ण सिंह हरि, मेरो भाइ पनि नाताले भाइ पर्छ होइन। मैले उहाँलाई आग्रह गरेँ कि यो 15-16 जना आकाङ्क्षी देखियो होइन, र 15-16 जना जति थिए आकाङ्क्षी, अध्यक्ष उपाध्यक्ष आकाङ्क्षी, ती सबै एक ठाउँमा राखौँ होइन, छलफल गरौँ, संवाद गरौँ होइन। कोही साथी फिर्ता पनि ल्यालान् होइन, कोही साथी बस्ला, कोही साथी कसै साथीलाई समर्थन गर्ला होइन। त्यो अन्तिम टुङ्गोमा पुगाएर एउटा डिसिसन गर्नुपर्छ। मैले सुझाव सल्लाह त्यही दिया हो। तथापि उहाँले मान्नु भएन। अब मैले बहुमत पनि पारित गरेँ भन्नुहुन्छ, मेरो नाम छोडिदियो।
तपाईँहरूको आकाङ्क्षा त थियो नि त, अनि तपाईँहरू त्यो मिटिङमा बस्नु भएन, जुन चाहिँ सिफारिसमा तपाईँले सिफारिस गर्नुपर्ने मिटिङमा हुनुहुन्थेन तपाईँ?
एकदम एकदम पक्का आकाङ्क्षा। मैले मिटिङमा पनि बसेँ, मैले एउटा निवेदन पनि हालेँ। त्यो नेपाली कङ्ग्रेस र गाउँ कार्य समितिले उम्मेदवारलाई 1000 रुपियाँ शुल्क पनि लगाएको थियो, मैले त्यो पनि तिरेँ होइन। उम्मेदवार तर्फबाट मैले आफ्ना कुराहरू पनि राखेँ होइन, मैले भनेकै हो, उहाँले मान्नु भएन।
अब त्यसरी चाहिँ तपाईँ उम्मेदवारको आकाङ्क्षी हुँदा हुँदै तपाईँलाई सिफारिससम्म नगर्नु भने त त्यो अन्याय भएन र भने
अन्याय हो, मलाई लाग्छ त्यो अन्याय हो। उहाँलाई के लाग्नु भएको छ, उहाँलाई के लाग्यो मलाई थाहा छैन। मलाई लागेको छ अन्याय, पक्का पनि अन्याय हो, तर उहाँलाई के लाग्यो उहाँलाई सोध्नु होला।
के लाग्छ तपाईँलाई? अब यो जुन सिफारिसहरू उहाँले गरेर पठाउनु भएको छ 3 जनाको अध्यक्षको लागि होइन, त्यो 3 जना पठाएकै उसमा अब एउटा तपाईँको चाहिँ समिति पनि बनिएको छ जिल्लामा, संसदीय बोर्ड चाहिँ जिल्लामा बनेको छ।
बोर्ड
संसदीय बोर्डको समितिले त्यसलाई चाहिँ अब मान्यता दिन्छ अथवा फेरि तपाईँहरूलाई सिफारिस गर्न लगाउँछ, यो विषयमा केही छलफल गर्नुभएको छ?
अब त्यहाँ एउटा कुरा अर्को पनि भएको छ हजुरको। त्यसो गाउँ कार्य समितिका सभापतिले मैले बहुमतबाट पारित गरेँ, अब तपाईँ चित्त बुझाउनुहुन्छ भने ताली पिट्नुपर्छ, त चित्त बुझाउनुहुन्न भने मुद्दा गरेर जानु, मुद्दा गर्दा हुन्छ भन्ने कुरा जो अभिव्यक्ति आयो सभापतिज्यूबाट, त्यो अभिव्यक्ति सुनेर मैले पनि पछि उपाध्यक्षको अध्यक्षतामा, उपाध्यक्ष त्यहाँको उपाध्यक्षको अध्यक्षतामा हाम्रो पनि 4 जनाको नाम सिफारिस भएको छ। फेरि सिफारिस भएको, दुईवटा सिफारिस भएको छ, दुईवटा सिफारिस आएको छ।
दुईवटा सिफारिस आएको छ। अब कि कारवाही दुइटै सिफारिसलाई गर्नु पर्यो कि फेरि चाहिँ सिफारिस गर्नुपर्ने भयो?
अब त्यो जिल्ला कार्य समितिको संसदीय बोर्ड अथवा जिल्ला कार्य समिति कार्यदलले गर्छ, के गर्छ त्यसरी जान्छ।
जिल्ला कार्य समितिमा यो विषयमा कुनै छलफल गर्नुभएको छैन?
हिजो छलफल भएको थियो, हिजो छलफल थियो, व्यापक छलफल भयो, आफ्ना कुराहरू सबै साथीले राख्यो। सिगारका साथीहरू पनि थिए, महाजन प्रतिनिधि के अरे पालिका सदस्यहरू पनि थिए। हिजो कुरा भयो, छलफल भयो।
के भन्ने भयो त? यो ठिक हो, यसरी चाहिँ पेलेरै सिफारिस गर्नु ठिक हो भन्ने कुरा
यो गलत हो भन्ने कुरामा साथीहरू सहमत छन्।
गलत हो भन्ने कुरा भएको छ। जस्तै खगेनजी, अब तपाईँहरू चाहिँ आकाङ्क्षी चाहिँ हुनुहुन्छ, सिगासमा विकास हिजोको दिनमा काङ्ग्रेसले नै त्यहाँ नेतृत्व गरेको थियो, त्यो नेतृत्व गरेको ठाउँमा कतिको विकास भएको पाउनु भएको छ?
अब यो मैले सुनेको हजुरको बिजुली र सडक हाम्रो यो अहिलेको कार्यपालिकाको त्यो विकासको उसमा बिजुली र सडक बनाउने उहाँले त्यही चाहिँ अगाडि बढाएको थियो। हेर्नुहोस्, सडक काटिएका छन्, गाडी गुडिएको छैन, बिजुलीको पोल हालेको छ, बत्ती बलेको छैन, सन्तोषजनक छैन।
काम सन्तोषजनक
छैन, म त्यसलाई सन्तोषजनक मान्दैन।
किन सन्तोषजनक हुन सकेन काम?
अब सडक बनाए गाडी गुड्नु परेन, बिजुली बनाए बत्ती बाल्नु परेन, अब बिजुलीका पोल हाल्ने बत्ती नबल्ने, सडक बनाउने गाडी नगुड्ने भन्ने त्यसको कुनै अर्थ हुँदैन। म त्यसलाई
तर सिगासमा काम भयो, थुप्रै भयो, विभिन्न भयो, कायापलट नै भएको छ भन्ने बाहिर हल्ला पिट्छन् नि त नेतृत्वले, त्यो भन्छ।
अब कसले भन्यो मलाई थाहा छैन, अब कहिले आफ्नो आँखाले कहिले के देख्यो मलाई थाहा छैन, मैले देखेको चाहिँ त्यही हो।
तर वास्तवमा त्यहाँको जनतामा जो चाहिँ विकास हुनुपर्ने थियो त्यो भएन भन्ने तपाईँको पनि निष्कर्ष हो।
हुनुपर्ने थियो, सामाजिक विकास हुनुपर्ने थियो होइन। अब के अरे समाज सुधारमा सबैभन्दा ठुलो के हो भने सामाजिक विकास भनेको दलित, महिला, जनजाति, अपाङ्ग होइन, यस्तालाई राहत दिनु पर्थ्यो, त्यो भएको छैन। निर्माणका नाममा जनताले दुःख भएको छ, जनता वञ्चित भएका छन्, पाउने चिजबाट वञ्चित भएका छन्।
अब मैले यो चुनाव यो हाम्रो यो पार्टीको अधिवेशनभन्दा अगाडि असारदेखि मैले हिँडडुल गरेँ, सबै जनतालाई भेटेँ, यताउता जाँदाखेरि सबै सोद्धाखेरि सबै जनताको चित्त राम्ररी बसिएको छैन त्यसमा।
खगेन्द्र सिंह धामीलाई सिगासमा किन मत दिने भन्ने खालका कुराहरू त आउलान्। तपाईँले के कारणले मलाई मत दिनुपर्छ अथवा पार्टीले टिकट दिनुपर्छ, म सिगासमा के गर्छु भन्ने तपाईँको उद्देश्य हो?
नै मैले त के हो भने म गर्छु के गर्छु त्यो पछिको कुरा हो हेर्नुहोस् है। र जनताले मलाई एक दुई कुरामा म प्रति माया छ, मैले भ्रष्टाचार गरेको छैन एउटा कुरा त, पहिलो कुरा त। दोस्रो कुरा अनैतिकता काम गरेको छैन, मेरो सोझोपन छ होइन, म सोझोपनले हिँड्या हो। मैले नेपाली कङ्ग्रेसको लामो राजनीति गरे हो होइन, म अहिले दायाँ बायाँ कङ्ग्रेसको राजनीति भन्न दायाँ बायाँ गएको छैन। त्यसै कारणले जनताले मेरो मूल्याङ्कन गर्नुभएको छ। केही नै हुन्थ्यो आयो भने, जित्यो भने केही हुन्थ्यो, टिकट पायो भने केही हुन्थ्यो भन्ने पक्का पनि जनतामा छ।
सिगासवासीले त्यो आशा गरेको छ।
सिगासवासीले त्यो आशा गरेका छन्, गरेका छन्।
सिगासमा के के कुराको आवश्यकता छ, विकास के कुरामा हुन आवश्यक छ?
मैले पहिलो कुरा देखेको छु, नेपाल कृषि प्रधान देश हो, कृषिलाई प्रायोरिटी दिनेछु र युवाहरूलाई रोजगारको वातावरण बनाउनेछौँ र दलित, महिला, जनजाति, अपाङ्ग लाई लक्षित गरी मैले नेपाली कङ्ग्रेसले टिकट दियो, जनताले मलाई विजयी बनायो भने मेरो पहिलो प्रायोरिटी त्यसमा हुनेछ। एउटा शिक्षामा त के हो भने सिगास गाउँपालिकामा एउटै शिक्षा बहुमुखी क्याम्पस गाँजेरी भन्ने खोलेको छैन, त्यो व्यवस्थित ढङ्गले चलिरहेको छैन, अहिले पनि निजी स्रोतमै चलेको छ, सरहरूले तलब खान पाएको छैन। अब पहिलो कुरा त म शिक्षा क्याम्पसलाई महत्त्व दिन्छु। युवाहरूको सन्दर्भमा अब के अरे युवाहरूलाई कसरी रोजगारमुखी बनाउन सकिन्छ, रोजगारमा लगाउन सकिन्छ, त्यसमा पनि म यो रणनीति बनाउँछु। अब त्यहाँ एम्बुलेन्स जरुरी हो। मैले धेरैचोटि गाउँपालिकाको अध्यक्षजीलाई मैले के भने भने यो दुईवटा एम्बुलेन्स किन्नु पर्यो होइन, यो विकट छ, अलिअलि सडक अलिअलि पुगेको छ, त्यसमा पनि बोकेर लगेर पनि त्यहाँबाट हस्पिटलमा पुर्याउनु एउटा एम्बुलेन्सको आवश्यकता छ, एक दुईवटा एम्बुलेन्स किन्नुपर्छ भन्दाखेरि उहाँले हुन्छ त भन्यो, म किन्छु त्यो राख्छु त भन्यो, हाल चाहिँ अहिलेसम्म गरेको छैन।
जस्तै खगेनजी, अब तपाईँहरूको चाहिँ पार्टीमा सिगासमा विवाद जस्तो देखिन्छ। अहिले तपाईँलाई चाहिँ सिफारिस नगर्ने, उहाँले तपाईँलाई सिफारिस गर्यो भने उहाँले आफूले चाहिँ पार्टी नै छोड्न तयार छौँ भन्ने खालका चाहिँ चिजहरू चाहिँ देखिन्छ। यो विवाद भयो भने चुनावसम्म तपाईँहरूलाई असर पर्दैन?
अब त्यो के कारणले हो होइन, के कारणले हो, मैले त त्यो कुनै कारण देखेको छैन हेर्नुहोस् होइन। हामी नेपाली कङ्ग्रेस हो, उहाँ पनि लामो अवधिदेखि नेपाली कङ्ग्रेसमा काम गर्नुभएको छ। मैले त्यस्तो नगर्नुपर्ने उहाँले किन गर्दैछ, म चाहिँ त्यो विवाद गर्ने पक्षमा पनि होइन, अब पनि छैन।
त्यसले असर त कतिसम्म पर्ला त? तपाईँले चाहिँ टिकट पाउनुभयो भने उहाँले रिसाएर उता जाने, उहाँले पायो भने तपाईँले रिसाएर उता जाने स्थिति आयो भने फेरि त्यो फाइदा त अर्को पार्टीले उठाउला नि त।
अब मैले आफू रिसाउने वातावरण बनाए पनि होइन, मैले त्यो कुरा ल्याए पनि होइन। हेर्नुहोस्, रिसाउने वातावरण चाहिँ उहाँले बनाउनु भयो, उहाँलाई सोद्धा हुन्छ।
असर पर्छ कि पर्दैन भन्ने कुरा मात्रै मैले
असर पर्ला, असर पर्ला, कति असर पर्छ उहाँलाई सोध्नु होला, उहाँलाई नै सोध्नु, असर त पर्ला नि, उहाँले असर पर्ने देख्नु भएको छैन क्यारे होइन, त्यो असर त पर्ला।
असर चाहिँ पर्छ यसले। खगेनजी, अब पार्टी सब उपसभापतिको रूपमा पनि तपाईँले जिम्मेवारी निभाइराख्नु भएको छ। हिजो मात्रै तपाईँको चाहिँ पार्टी जिल्ला कार्य समितिको मिटिङ आज पनि चल्दैछ, तपाईँको हिजो पनि बस्यो। अब बैतडीमा गठबन्धन गर्ने सन्दर्भमा के तपाईँको निर्णय हुँदैछ?
अब हामीले हिजो दसैँ तहका सभापतिहरूले बोलाएका थिए र अन्य नेताहरू पनि उपस्थित हुनुभएको थियो, जिल्ला कार्य समितिका पदाधिकारी सबै उपस्थित हुनुभएको थियो। अब साथीहरूको गठबन्धन गर्नु हुँदैन भन्ने छ, धेरै साथीहरूको गठबन्धन गर्नु हुँदैन भन्ने छ। अब स्थानीय तहले गर्ने भन्ने पनि परिपत्र छ। अब सभापतिहरू दसैँ तहका सभापतिहरूले कहाँ आवश्यक छ त्यसमा फेरि राय दिनुहुन्छ, त्यसै कारणले अगाडि बढ्छ।
तर केन्द्रबाट तपाईँहरूलाई चाहिँ गर्नुहोस् भनेर परिपत्र, गठबन्धन गर्नुपर्छ भन्ने परिपत्र पनि त आएको छ नि, त्यसलाई पनि त मान्नुपर्ने हुनसक्छ।
त्यो छ, त्यसैलाई मध्यनजर राखी पार्टी सभापतिको राय सुझाव लिएका छौँ र त्यसरी अगाडि बढ्छ।
कुनै त्यो छलफल हुँदाखेरि चाहिँ कति पालिकामा हुनसक्छ अथवा हुन सक्दैन भन्ने खालको के त्यस्तो ठोस निष्कर्षमा तपाईँ
त अहिले छैन, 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 अहिले छैन।
ठोस निष्कर्ष भएको छैन? के लाग्छ तपाईँलाई चाहिँ बैतडी जिल्लामा गठबन्धन गरेरै जाँदाखेरि काङ्ग्रेसलाई ठिक हुन्छ भन्ने लाग्छ कि अथवा चाहिँ एक्लै एक्लै हिँड्दा ठिक हुन्छ जस्तो लाग्छ? तपाईँको राय उपसभापतिको कारणले पनि तपाईँले पनि त आफ्नो आकलन त गर्नुभएको होला नि।
मेरो भनाइ के हो भने अब गठबन्धन त त्यति राम्रो होइन, तर सरकारमै गठबन्धन भयो हुनाले, सरकारले नै गठबन्धन भयो हुनाले गर्नुपर्छ भन्ने किसिमको ध्येय आएको हुनाले अब उपयुक्त ठाउँमा आवश्यकता अनुसार गर्नुपर्छ भन्ने मेरो त्यो ध्येय पनि
गठबन्धन बिना गयो भने काङ्ग्रेसले राम्रो नतिजा ल्याउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ कि नै?
एकदम राम्रो नतिजा ल्याउँछ, नगए राम्रो नतिजा ल्याउँछ।
बैतडीमा चाहिँ काङ्ग्रेसको हामी ठिक छौँ भन्ने हो तपाईँहरूको?
ठिक छु, ठिक छु।
खगेनजी, अब चुनाव आउन धेरै दिन बाँकी रहेन, लगभग 30-35 दिन भनौँ। तपाईँहरूले उम्मेदवार नै टुङ्गो लगाउनु भएको छैन, चुनावी माहौलमै उभिनु भएको छैन, कहिलेसम्म उम्मेदवारको टुङ्गो लगाउनुहुन्छ? अब
अब यो धेरै लामो हुँदैन हजुरको, 2-3 गति भित्रै टुङ्गिन्छ। अब यो कस्तो छ भने हजुरको एउटा यो केन्द्रको परिपत्र पनि भर्खरै पायौँ, 1-2 दिन भयो परिपत्र आएको होइन। अर्को अब हिजो मात्रै पालिकाका सभापतिहरूलाई मिटिङमा बोलाएर राय परामर्श लिने कुरा हिजो मात्रै भयो, त्यसै कारणले ढिलो हुन गएको हो। अर्को कुरा हाम्रा धेरै आकांक्षी साथीहरू पनि के भन्दैछन् भने यो गठबन्धन गर्नु हुँदैन भनेर अलिकति त लटपटीको अवस्था छ होइन, त्यो भए हुनाले ढिलो भयो, धेरै ढिलो हुँदैन।
तपाईँहरूको चाहिँ चुनावकै मुखमा आएर आकाङ्क्षीहरू पनि धेरै देखिएका छन्। सबै पालिकामा जसो चाहिँ एउटा मेयरको लागि, एउटा अध्यक्षको लागि 12-13 जनाको नाम सिफारिस भइरहेछ। यो चुनावमा यति आकाङ्क्षी भएको कारणले पनि तपाईँहरूको ढिला भएको हो यो?
त्यसले त केही असर पारेको छैन, त्यो आकांक्षी बढी भएको कारणले त त्यस्तो छैन होइन। आकांक्षी लोकतान्त्रिक पार्टी हो, ठुलो पार्टी हो, मार्क्स पार्टी हो, त्यसमा बढी आकांक्षा देखिनु स्वाभाविक हो, त्यसलाई म अन्यथा लिँदैन। हेर्नुहोस्, धेरै साथीहरूले 40औँ वर्षसम्म काम गरेका छौँ, 20औँ वर्षसम्म काम गरेका छ, उहाँलाई आकांक्षी नराख्नु भन्न सकिँदैन, त्यो उहाँको स्वाभाविक हो।
तर एउटालाई दिए एउटालाई रिसाउने, एउटालाई दिए अर्काले अन्तर्घात गर्ने त हिजोका दिनमा तपाईँहरूको चलिरहेकै ट्रेन्ड हो। 14 जना एउटा पदको लागि आकाङ्क्षी हुन्छन् भने सबैलाई त टिकट मिल्दैन। यो पालाको चुनावमा त्यो अन्तर्घात हुने सम्भावना देख्नुहुन्छ कि नै?
अब त्यो त हेर्नुहोस्, अब व्यक्तिको अब बानी फरक फरक हुन्छ होइन। अब कोही व्यक्तिले मान्ला, कोही व्यक्तिले नमान्ला, तर भर्सक कस्तो होला भने अहिले केन्द्रबाट पनि एउटा यो के अरे प्रतिबद्धता जाहेर गर्ने परिपत्र पनि प्राप्त भएको छ। अब सबै साथीहरू प्रतिबद्ध दिन तयार छन्। त्यसो भए हुनाले यो सालको चुनाव
त्यो प्रतिबद्धता के को लागि हुन्छ? म अन्तर्घात गर्दैन, म पार्टीमा लगनशील भएर लाग्छु भन्ने खालको हुन्छ?
मैले कुरा के हो भने हजुरको मैले टिकट पाएन भने पनि जस साथीले टिकट पायो म सहयोग गर्नेछु, मेरो प्रतिबद्धता छ भनेर एउटा प्रतिबद्धता जाहेर गर्नुहुँदा साथीहरूले यो गत विगत जस्तो नहोला भन्ने मैले चाहिँ आशा लिएको छु,
अन्तर्घात अहिले हुँदैन।
कम होला भन्ने मेरो आफ्नो आइडिया।
खगेनजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। सम्पूर्ण सगुन अनलाइन टिभी हेरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले 2042 सालदेखि यो लामो अवधिमा नेपाली कङ्ग्रेसमा काम गरेको हुनाले नेपाली कङ्ग्रेसले यो बेला मलाई अन्याय गर्दैन र टिकट दिन्छ भन्ने आशामा छु। 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि म टिकटको आकांक्षी थिएँ र यथापि टिकट अर्को साथीले पाउनुभयो, मैले पनि त्यति बेला सहयोग गरेर उहाँलाई जिताए हो र म नेपाली कङ्ग्रेसमै आबद्ध भएर यति लामो समयसम्म काम गरे हुनाले नेपाली कङ्ग्रेसले मलाई एकचोटि अवसर दियो, मैले काम गर्ने मौका दियो भने म सिगासवासीको लागि केही न केही काम गर्छु र काम गरेर देखाउँछु भन्ने मेरो इच्छा हो।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले यो के अरे मलाई जनताको माझमा मेरा तिता मिठा कुरा पुर्याउनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी सगुन अनलाइन टिभीमा चुनावी विशेष कार्यक्रम प्रस्तुत गरिरहेका थियौँ। अहिलेको लागि म कार्यक्रम सञ्चालक महेश अवस्थी पनि छुट्टिने अनुमति चाहन्छु। नमस्ते।